विशेष सम्पूर्ण पहाडवासी, तराईवासी, चोपडावासीलाई आउने जुन 18 तारिक अप्रेलको लोकसभा चुनाव छ, त्यो चुनावमा एकदमै नडराइकन, कुनै डर त्रास बिना तपाईहरूले भोट हालिदिने म आह्वान गर्दछु। जति पनि आज GTA 2 Trinamool खेमामा जानुभएको छ, डर त्रास भय बोकेर करकापले जानुभएको छ, उहाँहरूलाई पनि आह्वान गर्छु कि तपाईँहरू पनि यो 18 तारिकको चुनावमा एकदमै निर्धक्क प्रकारले कमलको फुलको चिन्हमा तपाईँहरूले भोट दिनुहोस्। किनभने 104 दिनको बन्दमा र त्यहाँदेखिको उता जुन प्रकारले तृणमूल सरकारले गोर्खाहरूमाथि अन्याय अत्याचार गरेको छ, हाम्रो आन्दोलनलाई दमन गरेको छ, नेतृत्व, समर्थकहरू र आम जनतामाथि जुन प्रकारले झुटो मुद्दा लगाएको छ र बोली बन्द गर्नुको लागि आज गोर्खाल्यान्ड भन्ने बित्तिकै जेलमा जुन प्रकारले हालेर पीडा र यातना दिएको छ, त्यसको विरुद्धमा आज तृणमूल सरकारलाई मुँहतोड जवाब दिनुको लागि, GTA 2लाई मुँहतोड जवाब दिनुको लागि तपाईहरूले एकदमै निर्भिक्क भएर नडराएर भोट दिनुहोस्। जनसमुद्र भएर जनता बग्नु थालेको छ। खरसाङमा देख्नुभयो अस्तिको दिन, हिजो दार्जिलिङमा देख्नुभयो, जनता अब निस्किनु थाल्यो। कहिलेसम्म चाहिँ तृणमूल सरकारले, ममता ब्यानर्जीले दमन गरेर जनताहरूलाई राख्छ? यो अन्याय र अत्याचारको विरुद्धमा हामी बोल्नुपर्छ। आज हामी बाहिर बसेर पनि आफ्नो आत्मस्वाभिमान बेचेको छैनौँ। गोर्खा जातिको लागि हामी अझै पनि लडिरहेको छौँ, गर्नुपर्ने कार्यहरू गरिरहेको छौँ र तपाईँहरूले एकदमै निर्भिक्क भएर तपाईँहरूले भोट दिनुहोस्। जुन प्रकारले हाम्रो 11 जना शहीद बनाएको छ बुलेट हिर्काएर, त्यसको जवाब तपाईँहरूले ब्यालेटले दिनुहोस्। आज यिनीहरूले जुन प्रकारको झुटो प्रचार गर्दैछ, एनआरसी लागू भयो भने भोलि गोर्खाहरूलाई असर हुन्छ भन्ने, त्यो कदाचित हुँदैन। एनआरसी लागू भयो भने बङ्गलादेशको नागरिकहरूलाई जो काँडेतार छिरेर आज तराईतिर, पहाडतिर, डुवर्सतिर बसेको छ, उनीहरूलाई असर पर्छ। रेस्ट अफ बङ्गालमा बसेकोहरूलाई असर पर्छ, तर गोर्खाहरूलाई कहिले पनि पर्दैन। हामी यो जग्गामा हामी आफ्नो भूमिसँगै छौँ र हामी डराउनु पर्दैन। आज ममता ब्यानर्जीले बङ्गलादेशको एक्टरहरू ल्याएर क्याम्पेन गर्दैछ बङ्गलादेशी भोट तान्नुको लागि। आज त्यो प्रकारको गर्दैछ र त्यसले गर्दा तपाईँहरूले बुझ्नुपर्छ, गोर्खा एकताको प्रदर्शन गर्नुपर्छ। गोर्खा एकताको प्रदर्शन आज गोर्खा जनमुक्ति मोर्चा, GNLF, CPRM, गोरानिमो, GSS, सुमेटी मञ्च सबै भएर गरि नै रहेको छ र आउने 18 तारिक सही प्रकारले गोर्खा एकताको प्रदर्शन गरेर तृणमूललाई मुखतोड जवाब दिनुको लागि सबैले निर्भिक्क भएर भोट गरिदिने आह्वान गर्छु। र आज बीजेपीले आफ्नो इलेक्सन मेनिफेस्टोमा पर्मानेन्ट पोलिटिकल सल्युसनको कुरा गरेको छ र पर्मानेन्ट पोलिटिकल सल्युसन के हो तपाईँहरूलाई सबैलाई याद छ। डाइरेक्ट स्पेल आउट नगरे पनि आज पर्मानेन्ट पोलिटिकल सल्युसनको कुरा गरेको छ। 11 जात गोष्ठीलाई ट्राइबल स्ट्याटसको कुरा गरेको छ। यो बाहेक पनि धेरैवटा कुरोहरू हुन्छ र हामी बीजेपीको लिडरहरूसँग हामी साँठगाँठमा छौँ, हामी उहाँहरूसँग एकदमै कन्सट्यान्ट टचमा छौँ र आउने दिनमा हाम्रो लागि केही राम्रो हुन्छ। बीजेपीले, मोदी सरकारले नै केही गर्छ र तपाईँहरूले बुलेटको जवाब ब्यालेटले दिने म आह्वान गर्दछु। जय गोर्खा, जय गोर्खाल्यान्ड, जय भारत।